दर्शकवृन्द, आज यहाँहरूको बीच महत्त्वपूर्ण व्यक्तिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य लक्ष्मण माक्र्याङज्यू। साथै उहाँले जुन मङ्गोल नेसनल अर्गनाइजेसनको यो सन्दकपुर 3 मा निर्माणाधीन यो भवन कार्यालय, साथै महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग अनि वीरेन गुरुङज्यू र मानबहादुर राईज्यूको जुन शालिग बन्न गइरहेको छ, उहाँ चाहिँ त्यो भवन निर्माणको लागि जग्गा प्रदान गर्नुहुने जग्गा दादा हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
हजुर, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
अनि तपाईँले यो जुन ऐतिहासिक कामको लागि तपाईँले चाहिँ जग्गा प्रदान गर्नुभएको रहेछ, अहिले हामीले मिडियामा विभिन्न मिडियाहरूमा देख्यौँ तपाईँको चाहिँ चर्चा परिचर्चा भइरहेको होइन, विभिन्न मिडियाहरू मार्फत देश विदेशमा चारैतिर तपाईँको चाहिँ चर्चा परिचर्चा भइरहेको देख्छु। यो जग्गा दान चाहिँ तपाईँ मनदेखि नै गर्नुभयो कि जबरजस्ती माग्नुभयो साथीहरूले?
यो चाहिँ मनदेखि नै भन्नुपर्छ, किनकि प्रेसिडेन्टज्यू बुद्धलाल मेचेज्यूले भनिराख्नुहुन्थ्यो र भन्नुहुन्छ जहिले पनि।
हजुर।
अब हामीले धेरै कुराहरू योगदान गर्नुपर्छ भन्ने हिसाबमा पनि मैले सोचेर दिएको कुरा हो। र यहाँ चाहिँ अब हामी हरेक कुराहरूमा मलाई जबरजस्ती गर्ने भन्ने कुरा आउँदैन, किनकि जबरजस्ती गरेर दिएको चिज त्यो मनमा किनकि केही कुराहरूमा खिन्न भइरहेको हुन्छ। त्यसै कारण मैले चाहिँ अब घर परिवार सल्लाहसँगै ढुक्कैले एकदम यो जुन मैले बोलेको चाहिँ अब अलिक चारानी भन्ने कुरा आएको थियो, तर अब यो नक्साको कुरा लिएर पाँचानी चाहिँ मैले दिएको। त्यो सँगसँगै म अब हरेक कुराहरूमा यो जनश्रम मङ्गोल श्रमको कुराहरूमा पनि अब अगाडि बढ्ने र बढिरहेको अवस्था हो। र यहाँ जुन तपाईँले भन्नुभयो त्यो चाहिँ म जबरजस्ती दिएको होइन, मैले चाहिँ मन खुसीले नै दिएको हो।
जस जग्गा दिएर तपाईँले यो जुन यो ऐतिहासिक काम गर्ने एउटा चाहिँ के अरे यो सुवर्ण अवसर तपाईँले प्रदान गर्नुभयो, तपाईँ त्यसमा चाहिँ खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु, किनकि अब तपाईँले भन्नुभयो अगाडि मिडियामा चर्चा परिचर्चा भइरहेको छ होइन, मङ्गोल टेलिभिजनदेखि नवयुगहरूमा सबैमा चाहिँ चर्चा परिचर्चाको कुरा आयो। त्यो म चर्चा परिचर्चा हुनुभन्दा पनि मैले चाहिँ भर्सक अब न्युजमा आएर देखिएर भन्दा पनि भित्री रूपमा एउटा हुन्छ जुन लडाइँ भनेको देखि देखि गर्ने र नदेखि गर्ने, म चाहिँ त्यस्तो नदेखि नै गर्नुपर्छ भन्ने हो। त्यसैले यो एकदम खुसी छु र जति यहाँ जुन तपाईँको मिडियालाई हेर्नुहुने दर्शकहरूलाई पनि यही भन्न चाहन्छु।
यसमा तपाईँको घर परिवारको क्रिया प्रतिक्रिया उहाँहरू पनि खुसी हुनुहुन्छ?
एकदम खुसी, उहाँहरू त अब खुसी पनि हुनुहुन्छ र उहाँहरूले अब गर्ने सहयोग जे होस् घरमा आउँदा यताउता सहयोग गर्नुहुन्छ।
खुसी भएरै दिनुभयो। र तपाईँले चाहिँ भोलिको दिन यो भवन निर्माण गर्दै गर्दा तपाईँको त झन् महत्त्वपूर्ण के अरे भूमिकै रह्यो यो ऐतिहासिक काममा चाहिँ होइन।
हजुर हजुर
यो चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ? तपाईँ आफैले जग्गा पनि दिनुभयो, साथीहरू यही खटिरहनु भएको छ होइन, त्यसमा चाहिँ तपाईँको प्रत्यक्ष झन् तपाईँकै फेरि अब घर आँगनमै होइन, घर छेउकै जग्गा तपाईँले त्यो एउटा ऐतिहासिक काम गर्ने एउटा सुवर्ण अवसर पनि पाउनुभयो।
हजुर हजुर।
साथमा योलाई कसरी सम्पन्न गर्ने तयारी गर्दै हुनुहुन्छ? साथमा यो वरिपरि तपाईँको छरछिमेकी तपाईँको नातागोताले चाहिँ के भन्दैछ? उहाँहरू पनि खुसी हुनुहुन्छ कि के छ यसमा?
उहाँहरू एकदम खुसी हुनुहुन्छ। कसैले कार्ड दिने भनेर अहिले हिजो अस्ति पनि बोल्नुभयो, 100-150 फुट एकजना व्यक्ति भनेको उहाँहरूको 9-10 हजारभन्दा माथिको दिने अनि सहयोगहरू त जुन मङ्गोल श्रमहरू गर्ने कुराहरूमा तपाईँहरूले कहिले चाहिँ अब काम धेरै हुन्छ त्यतिखेर भन्नुहोस् भनिराख्नु भएको छ। र हिजो अस्ति फोन पनि गर्नुभयो माइमोजाको भाइहरूले, टङ्क दाइको छोरोहरू उहाँहरूले, र आउनु पनि भयो उहाँहरू। र त्यस्तै क्रममा अहिले आउने क्रम छ। र यो चाहिँ जुन म चाहिँ के भन्न चाहन्छु भने अब तत्काल छिटै बनाइसक्ने हो र यहाँ त्यही कारण पनि म लागिरहेको हामीले अब हरेक कुराहरू बोलेर मात्रै हुँदैन, अगाडि बढ्नको लागि कामहरू देखाउनु पनि पर्यो, त्यो काम देखाउनु पर्छ भन्ने हिसाबले म अगाडि बढेको छु र यहाँ छिमेकीहरू उहाँहरूले पनि सहयोग गर्ने तयारीमा हुनुहुन्छ र खुसी हुनुहुन्छ उहाँहरू।
यो मान्छेहरू चाहिँ अहिले के देखिन्छ त भन्दा मान्छेले पाउँदा मात्र खुसी भएको देखिन्छ होइन, मान्छेले चाहिँ पाएपछि मात्र खुसी भएको देखिन्छ।
हजुर
तपाईँ त दिएर खुसी हुनुभएको देखेको छु।
हजुर।
यो दिएर खुसी हुने प्रेरणा चाहिँ कहाँदेखि पाउनुभयो तपाईँले?
जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हरेक कुरा दिएर जानुभएको छ होइन, त्यो सँगसँगै अहिले उहाँसँग त साथमा त बस्नु भएन नि त, त्यो कुराहरू त छोराहरू जुन छोराहरूले पनि उहाँले त कमाउनु भएको थियो, जति कमाउनु भएको सम्पत्ति सङ्गठनलाई लगानी गरेर जानुभयो नि त।
हजुर।
त्यसै कारण मैले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूकै कुराहरू हेरेर सँगै बुद्धलाल मेचेज्यू अहिले प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको पनि अब अहिलेसम्म जति लगानी सङ्गठनमै छ। त हामीले त यो कमाएर दिएको कुरा न हो। त्यसमा अब किन खुसी छु भन्दाखेरि मेरो नात पनात सबैले देख्ने कुरा हो नि त यो त। मैले अरबौँ पैसा कमाएर राखेर मात्रै त देखिन्थेन, तर यो चाहिँ एउटा त्यस कारण पनि मलाई दिमागमा आयो यो र प्रेरणा जागेको भन्न चाहन्छु।
ल हस्, उहाँले तपाईँले विभिन्न के अरे यो व्यस्त बावजुद पनि यो महत्त्वपूर्ण समय दिएर हामीलाई जुन आफ्नो प्रतिक्रिया राखिदिनु भयो र हाम्रो जिज्ञासाहरू पनि मेटाउने प्रयास अवसर दिनुभयो। साथै यो जाँदा जाँदै अन्तिममा जुन तपाईँलाई हेरिरहनु भएको छ आम जो मूलवासी मङ्गोलहरूले र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जुन यहाँ रहनुहुने नेपालवासी मूलवासी सँगै अन्यवासीहरू र विभिन्न देशहरूमा रहनुहुने मङ्गोललाई माया गर्नुहुने र बाहिरीबाट मङ्गोललाई घृणा गर्नुहुनेहरू सम्पूर्णलाई पनि के भन्न चाहन्छु भने यो तपाईँको टेलिभिजन बाट यो भन्न चाहन्छु कि अब जति तपाईँहरूले घृणा गर्नुभयो र अब घृणा गर्दै भए पनि दुःखले भए पनि तपाईँहरूले हरेक ठाउँमा घाँस छुट्याएर भए पनि एकपल्ट मङ्गोल नेसनल अर्गनाइजेसनको सन्दकपुर कार्यालय कति भन्ने गर्छ, म चाहिँ मङ्गोल भवन भन्न चाहन्छु, किनकि यो भोलि गएर सन्दकपुरवासी मात्रै यहाँ रहने होइन, 80% मङ्गोलहरूको जहाँ जुनै ठाउँबाट आएर पनि रहन सक्नुहुन्छ। त्यसैले यो मङ्गोल भवनलाई विभिन्न देशहरूमा रहनुहुने र प्रवासमा गठन हुनेहरूले त सहयोग गर्नुहुन्छ, तर देशमा रहनुहुनेहरूले पनि सहयोग गरिदिनुहोस् र यो नेपालमा रहनुहुने सम्पूर्ण देशवासीहरूले पनि सहयोग गरिदिनु हुन्छ भन्ने अपेक्षा लिँदै यो मेरो हरेक कुराहरू तपाईँहरूलाई अपच नलागिकन राम्रो लिएर लिइदिनुहुन्छ भन्ने आशाका साथ बिदा हुन चाहेँ। हस्, जय मङ्गोल।
हस्, धन्यवाद।